पानी अब त घट्दैछ, मान्छे आएर
यो चाहिँ धेरै पुरानो ट्रेन हो, सामानहरू छैन।
म सिम वान त बन्द गर्दैछु यो नेपाली सिम।
बन्दा बन्द।
एक बेर अफ गरेर खोल्नु त।
हरिद्वार जानको लागि, चार धाम जानको लागि चाहिँ यस्ता लाइन बस्ने र यहाँबाट चाहिँ एउटा नाम रजिस्टर गर्नुपर्ने रहेछ। यहाँ धेरै मान्छेहरू यसरी यो चार धामको यात्राको लागि चाहिँ लाइन बसेका छन्। यो तपाईँहरू चार धाम जाँदै हुनुहुन्छ भने यो ऋषिकुल भन्ने ठाउँमा चाहिँ यो नाम दर्ता गर्नुहोला र चार धामको यात्राको तयारी गर्नुहोला। देख्न सक्नुहुन्छ भिड चाहिँ अहिले लामो लामै छ, तर यो छिटै छिटै पालो आउँछ। चार धाम यात्राको लागि चाहिँ यो ऋषिकुल भन्ने ठाउँमा, हरिद्वारको ऋषिकुल भन्ने ठाउँमा आफ्नो नाम रजिस्टर गर्नुपर्छ र त्यसको लागि चाहिँ हामी नेपालीले आफ्नो नागरिकता सकल, अरू ड्राइभिङ लाइसेन्स सकल, भोट मतदाता परिचय पत्र सकल लिएर आउनुपर्छ भने तपाईँ इन्डियन हुनुहुन्छ भने तपाईँले आफ्नो आधार कार्ड बोक्नुहोला। यो चाहिँ हरिद्वार, यो हामी चाहिँ अहिले हरिद्वारमा चाहिँ यो एउटा प्रमुख तीर्थस्थल हरकी पोखरी भन्ने पौडी भन्ने ठाउँमा जाँदैछौँ। र हामीसँग यहाँ हामीले एउटा मयुरी गाडी लिएको छौँ र यो मयुरी गाडीबाट हामी जाँदैछौँ। पुरा भिडभाड छ यहाँ, पुरा पूजा गर्ने ठाउँ, पुरा भिडभाड छ यहाँ।
बाहिर 50 बिस होला भन्नु लाग्यो भाइ।
हेलो, ल अब यस्तै हो। यो चाहिँ हरिद्वारको चाहिँ हरकी पोखरी मेन हरिद्वारको धाम भनेको यही हो। यहीँ हामी जाँदैछौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीर्थयात्रीहरू बहुत धेरै जाँदै हुनुहुन्छ। र मैले तपाईँलाई मेरो भिडियो मार्फत काठमाडौँबाट चाहिँ हरिद्वार जाँदाखेरिका कुराहरू, बाटोमा मैले चाहिँ भोगेका कुराहरू, देखेका कुराहरू सबै भिडियोमा हाल्दैछु। अझै भिडियो हेर्नुहोला। अझै मैले यो भिडियोमा चाहिँ देखाउन खोज्दैछु कि हरिद्वार आउनलाई कति पैसा लाग्छ, कति खर्च लाग्छ, के लाग्छ, बस्ने ठाउँको व्यवस्था के छ देखाउँदैछु। तपाईँहरू हेर्नुहोला। र के गर्नुपर्छ बद्रीनाथ केदारनाथ जानलाई चाहिँ कहाँबाट चाहिँ हामीले अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ, त्यो पनि हेर्नुहोला। यो मैले यहाँ भिडियो बनाइरहेको छु। यो चाहिँ यस्तो आरुहरू पाउँदो रहेछ, लिचीहरू पाउँदो रहेछ, यस्ता क्यापहरू पाउँदो रहेछ। यहाँ जति पनि क्यापहरू पाउँदो रहेछ, हामीले तलतिर क्याप किन्यौँ। ये बोतल में क्या है?
जल लाने वाला बोतल है। हाँ ठीक है, यहाँ से हम इधर जाएंगे। देख्नुभयो भगवान हरि का हर हर महादेव, ओम नमः शिवाय। हर की पौरी। यो चार धाममा जाँदाखेरि हरिद्वारको चाहिँ दर्शन गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता छ र हामी छौँ हरिद्वारमा र हामीसँग हाम्रो साथीहरू भाइहरू हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ नुहाउने ठाउँ। यहाँ चाहिँ गङ्गाजी, गङ्गा नदी चाहिँ यहाँ गङ्गाका स्नान गर्नेवाला नदी है। भाइ यता हो। जय गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। गङ्गामा स्नान गर्ने जति ल हेर्नु है, यहाँ छ गङ्गा। गङ्गामा नुहाउने ठाउँ हो यो। गङ्गा स्नान गर्ने हो भने चाहिँ यहाँ आउनु होला। सबै यो नुहाउने ठाउँ हो, गङ्गा नुहाउने ठाउँ यही हो। हर की पौरी बोल्ता है हिन्दीमा। यहाँ भगवान गङ्गाजीको स्नान गर्ने बित्तिकै मनमा पापहरू भएका छन् भने मनमा भएका पीडाहरू दुःखहरू हटेर जान्छ भन्ने विश्वास छ। गङ्गा नदी हर की पौरी। ल बालको नुहाउने पालो हुँदैछ। ल त्यो टाउको भिजे छैन अझै, खोइ टाउको भिजे? टाउको भिजाउ, टाउको भिजाउ, टाउको भिजाउ न। ल फेरि टाउको भिजाउ।
हरिद्वार हामी छौँ अहिले गङ्गा नदीमाथि। यो नदीको नाम चाहिँ गङ्गा नदी हो र अहिले हामी हरिद्वारमा छौँ। र अहिले हामीले यहाँबाट देख्न सक्छौँ यो धनुष पुल। यो पुलको नाम चाहिँ धनुष पुल हो। सेम धनुष जस्तो छ। म अझै राम्रोसँग देखाउँछु। अहिले हामी चाहिँ यहाँ माथि छौँ, पुलको माथि। र मैले देखाउँछु भनेको छु धनुष पुल। धनुष पुलतिरै जाँदैछु। हरिद्वार गङ्गा नदीको सङ्गम स्थल। ल देख्न सक्नुहुन्छ धनुष पुल, यसलाई धनुष पुल भन्छन् र हरिद्वार यो। अनि गङ्गा आरती। हाँ कोई नहीं, हम भी यहाँ रिकॉर्ड कर रहे हैं। हरिद्वारको आरती हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ ठ्याक्कै हरिद्वारबाट चाहिँ भगवान् हरिद्वारको साँझको गङ्गा आरती हो। दायाँपट्टि पनि खोला गङ्गा नदी देखिन्छ भने पनि बायाँपट्टि पनि गङ्गा नदी देखिन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। जय हरिद्वार भगवान् श्री जय हरिद्वार हरिद्वार। ल हेर हौ हरिद्वारबाट। ओम जय हरिद्वार नमो नारायण नमः। यो चाहिँ साँझको दृश्य, यो चाहिँ साँझको दृश्य हो। यो चाहिँ हामी गङ्गाको नदीमाथि छौँ। हरिद्वारको या गङ्गाको नदीमाथि विभिन्न थरीका सामानहरू फुटपाथमा बिक्री वितरण गर्न पनि राखिएको छ। साँझको दृश्य हो हरिद्वारमा। बेलुकी पख यस्तो खोलाहरूमा यस्तो भिडभाड हुन्छ। अझै गङ्गाजीमा नुहाउनेहरूको चाहिँ गङ्गा पनि त्यतिकै भिड छ। र यहाँ देख्न सक्नुहुन्छ विभिन्न देवदेवताका फोटोहरू, विभिन्न सामानहरू यसरी राखेको छ। अब हामी यसरी खोलाको किनारै किनारा चाहिँ हामी फर्किन्छौँ। यताबाट फर्किउँ न। हो, त्यहाँ अटो तल पाउँछ।
ये राक्षसवाला सिंह है, खतरा सिंह है यार। ये राक्षसवाला सिंह पनि पाउँदो रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। यो सायद कस्तो देखिँदो रहेछ उहाँको टाउकोमा। ए यहाँ पनि टाउकोमा राक्षसै देखिँदो रहेछ। लीजिए, बहुत बढ़िया चीज है ये राक्षस वाला सिंह। ये रखो। हाँ, कितना है? 50 रुपया। फिर आएंगे। हाँ, अभी तो हम नहीं रख सकते, सब फिर आएंगे, फिर आएंगे। खै कहाँ गयो अर्जुन? कता? रातिको बजार, गङ्गा नदी, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। क्यों मार रहे हैं अपनी बेटी को? रातिको गङ्गा आरती।